अभियान सुरु गरेको एक हप्ता पनि नहुँदै 15-16 लाख भन्दा माथिले हस्ताक्षर गरेको खबर आएको छ। रवि लामिछाने साँच्चीकै निर्दोष हुन् भन्ने जनताले बुझेका रहेछन् भन्ने यहाँबाट पनि पुष्टि हुन्छ। जीबी राईलाई किन पक्राउ गरेर मलेसियाबाट ल्याइएको छैन, यसको विषयमा नयाँ ट्विस्ट खुलासा भएको छ। जीबी राई कति जीविका छन्, प्लेनमा नअट्ने भन्दै कमेडी नाइटमा पनि चर्चा भएको छ। रवि विरुद्ध मुद्दा लड्न चन्दा उठाइरहेको भनेर विरोधीहरूले विरोधको बहाना बनाएर विभिन्न अफवाह फैलाएका छन्। यी र यस्तै विषयको चिरफारसहित सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। Like, comment, share, copy link गरेर सारा नेपाली माझ पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। अब हामी तपाईहरू समक्ष सुरु गर्छौँ समाचार। रवि लामिछानेको सम्बन्धमा र रवि लामिछानेको न्यायको लागि देशदेखि विदेशसम्म गाउँ गाउँ टोल टोलमा हस्ताक्षर अभियान सुरु भएको एक हप्ता नबित्दै 15-16 लाखले हस्ताक्षर गरेको खबर आएपछि दलहरूका सातो पुट्लो उडेको छ, पसिना चुहिएका छन् र त विभिन्न अफवाह फैलाउन लागि परेका छन्। रवि लामिछानेको पक्षमा नागरिकको हस्ताक्षर लिने अभियानको निम्ति चन्दा उठाउनुको कारणबारे प्रश्न उठिरहेको बताइएको छ। साथै संकलित रकम कहाँ कसरी राखेर खर्च गर्ने भन्ने स्पष्ट छैन भन्दै बाहिरबाट आवाज उठाइएको छ। ए बाबा, सबैले आफ्नो मनले, मर्जीले, आफ्नो खुसीले दिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको चन्दा होस् या सहयोग, तपाईहरूलाई के को टाउको दुखाइ म बुझ्न सकिरहेको छैन। असार 7 गते भैरवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको अपिल सचिवालयबाट जारी भयो। त्यो अपिल मार्फत रविले सहकारी ठगीमा आफूलाई लागेको आरोपबारे प्रष्टीकरण मात्रै दिएनन्, सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको भन्दै त्यसको विरुद्धमा हस्ताक्षर अभियान चलाउने समेत भने। त्यसपछि राजसभाले हस्ताक्षर अभियानसँगै चन्दा समेत उठाइरहेको छ। हस्ताक्षर गर्ने स्थानमा चन्दा संकलनका लागि क्यूआर कोड नै राखिएको छ, कसैले जबरजस्ती छैन। साथै त्यो क्यूआर कोडमा राजसभा नेता कार्यकर्ताले देश विदेशबाट पनि पैसा पठाइरहेका छन्। आफ्नो मनले खुसीले देश बनाउने अभियानको निम्ति भन्दै गरिरहेको सहयोगलाई तोड मरोड गरेर चन्दा उठाइरहेको, कतिले त रवि लामिछानेलाई छुटाउन पैसा जम्मा गरेको पनि भन्न भ्याएका छन्। रविको पक्षमा नागरिकको हस्ताक्षर लिने अभियानको निम्ति चन्दा उठाउनुको कारणबारे प्रश्न उठिरहेको बताइएको छ। साथै संकलित रकम कहाँ कसरी राख्ने र खर्च गर्ने भन्ने स्पष्ट छैन भनिएको छ। अनलाइन खबरले यही प्रश्न राजसभाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीलाई प्रवक्ता तथा संघीय सांसद मनिष झा र हस्ताक्षर अभियान संयोजक दीपक बोहरा लगायतका नेताहरूलाई सोधेको छ। महामन्त्री बुर्लाकोटीले हस्ताक्षर अभियान सञ्चालन गर्नका लागि छुट्टै खाता खोलेर स्वतःस्फूर्त आर्थिक सहयोग उठाउन क्यूआर कोड उपलब्ध गराएको बताए। रविको मुद्दामा अहिलेसम्म पार्टी र शुभेच्छुकको आर्थिक सहयोगबाट खर्च भइराखेको थियो। अहिले हस्ताक्षर संकलनका लागि छुट्टै खाता खोलेर अभियान चलाइएको हो उनले भनेका छन्। यसको लागि कार्यविधिको मस्यौदामा छलफल रहेको उनले दावी गरेका छन्। राजसभा प्रवक्ता तथा संघीय सांसद मनिष झाले भने पार्टी सभापति रविको मुद्दाका लागि सबै खर्च यहीँबाट गर्ने गरी आर्थिक सहयोग जुटाउने काम भइरहेको बताए। उनको अनुसार रविको विरुद्धमा मुद्दामा पार्टीको कोषबाट समेत खर्च भइरहेको थियो। आर्थिक हिसाबले पार्टीलाई भार पर्ने भएकाले पनि त्यसको लागि छुट्टै कोष बनाएर सञ्चालन गरिने झाको भनाइ रहेको छ। सभापतिजीको मुद्दामा खर्च हुने केही रकम पार्टीको मूल खाताबाट गइरहेको भएकाले पनि छुट्टै फन्ड आवश्यकता थियो। अब उहाँको मुद्दामा न्यायिक लडाईँ लड्दा पार्टीको तर्फबाट खर्च हुने पनि त्यो फन्डबाट गरिन्छ भने हस्ताक्षर अभियानका लागि पनि आर्थिक सहयोग गर्नु पर्थ्यो। झाले भने पार्टीको आर्थिक अवस्था कमजोर भएकाले पनि अभियानका लागि छुट्टै कोष चाहिएको उनले स्पष्टीकरण दिएका छन्। पार्टीको मूल खाताबाट र शुभेच्छुकबाट आर्थिक सहयोग उठाएर रवि विरुद्ध मुद्दा लड्नका लागि राजसभाले लिगल डिफेन्स फन्ड बनाएको छ। यो कोषबाट पार्टी र नेताहरूलाई आवश्यक परेको बेला कानुनी सहयोग गरिने महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले बताएका छन्। त्यसको कार्यविधि निर्माण कामको जिम्मेवारी हस्ताक्षर अभियान संयोजक एवं सहकोषाध्यक्ष दीपक बोहरालाई बनाइएको छ। बोहराले पार्टी उपखाताको रूपमा ग्लोबल आइएमई ब्याङ्कमा खाता खोलिएको जानकारी दिए। कोषाध्यक्ष निमा अधिकारी र सहकोषाध्यक्ष बोहराको हस्ताक्षर चल्ने गरी खाता खोलिएको जानकारी दिए। स्पष्ट छ जनतामाझ उनले बताएका छन्। बोहराले बैंक खातामा आधिकारिक विवरण आइ नसकेकाले अहिलेसम्म कसरी आर्थिक सहयोग जुटिरहेको छ भन्ने हेर्न पनि नपाइने बताएका छन्। सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राजसभा सभापति रवि लामिछानेलाई थुनामा कारागार पठाएर छानबिन गर्न आदेश दिएपछि अहिले रवि लामिछाने बुटोल स्थित भैरवाको कारागारमा रहनु भएको छ। पार्टी सभापति नै सहकारी ठगी प्रकरणमा मुछिएर थुनामा परेपछि राजसभा कानुनी लडाईँको झमेलामा फसेको छ र यसमाथि विरोधीहरूले जसले फसाएका थिए उनीहरूले झन अफवाह फैलाएर त्यसमाथि घिउ थप्ने काम गरिरहेका छन्। तर राजसभाका कार्यकर्ता, राजसभाका शुभइच्छुकहरूले केही पनि नडगमगाइकन हरेक ठाउँमा साथ दिइरहेको अवस्था रहेको छ। नेपालमा रहेका, विदेशमा रहेका लाखौं जनताले साथ दिइरहेका छन्। हस्ताक्षर अभियान तीव्र रूपमा दिन दोगुना रात चौगुना बढिरहेको छ। यो देख्दा दलका नेताहरूलाई, जो पुराना दलका नेताहरू छन्, उनीहरूको निद्रा हराम भएको छ। त्यस्तै एउटा जीबी राईको बारेमा विभिन्न कुराहरू बाहिर आइराखेका छन्। जीबी राईलाई किन पक्राउ गरेर ल्याइएको छैन? जीबी राई 65 करोड रुपियाँ अपचलन गरेको, उनले अपचलन गरेको भन्ने पुष्टि भइसकेको छ, किनकि उनी भागेरै पुष्टि गराएका छन्। 65 करोड रुपियाँको अहिलेसम्म हिसाब किताब छैन। तर रवि लामिछाने, छविलाल जोशी लगायतका जो त्यसमा प्रत्यक्ष संलग्न छैनन् उनीहरूलाई थुनामा राखेर सरकारले जनताको आँखामा छारो हालिरहेको छ। राजनीतिक उतार चढाव र बहसको कारणले र सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त गीतेन्द्र बाबु जीबी राई पक्राउ सम्बन्धी आवाज विषय अन्तर हुन थालेको जनाइएको छ। एउटा राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पक्राउ र पूर्वपक्षका लागि थुनामा पुगेको लामो समयसम्म पनि जीबीको खोजीमा सरकारले कुनै तदारुकता देखाएको छैन। अझ जीबी राईको विषयमा हास्य श्रृङ्खला सोहरूमा ट्रोल र प्रहसन पनि सुरु भएका छन्। प्लेनमै नअट्ने कति जीविका छन् जीबी राई, पछिल्लो पटक चर्चित ट्रोल बनेको छ। सहकारीको चेन खडा गरी सबैमा ठगी गरेर मुख्य अभियुक्त जीबीको विषयमा प्रहरी प्रशासन, गृह मन्त्रालय जोडतोडले सदनमा सहकारी ठगीको छानबिन समितिको माग गर्ने नेपाली कांग्रेस यस प्रकरणको मुद्दामा जेलिएको राजसभाले समेत आवाज उठाउन छाडेको छ भनेर भन्न थालिएको छ। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर छुटाउनका लागि नेपाल सहित विश्वभर छरिएका नेपालीले हस्ताक्षर अभियान चलाउँदा जीबी राई पक्राउ गरिनुपर्छ भन्ने आवाज पनि त्यसैको कुनै कुनामा राख्नु पर्थ्यो भनेर भन्न थालिएको छ। तर त्यो कुरा भने राजसभाले नराखेको भनेर विरोध गरिएको छ। पछिल्लो दिनमा लामिछाने पूर्वपक्षको लागि थुनामा पुगेका छन्, उनी त्यो मुद्दामा मुछिएका छन्। राजसभा पनि अहिले रवि लामिछाने जो अभिभावक सभापति हुनुहुन्थ्यो उहाँ नै मुद्दामा मुछिएर उहाँलाई फसाएर जेलमा राखिसकेपछि राजसभालाई आफ्नो समस्या नै सुल्झाउन समस्या भइराखेको बेला जीबी राईलाई सरकारले पक्रिने हो, यो कुरा किन बुझ्दैनन् विरोधीहरू? जीबी राईलाई पक्राउ गर्ने राजसभाको हैसियत हुँदैन। सरकारमा भएका दलको प्रधानमन्त्री, गृहमन्त्री, पुलिस प्रशासन, अड्डा अदालत उनीहरूको काम हो त्यो। तर यहाँ रवि लामिछानेलाई अहिले पनि आक्षेप लगाउन, राजसभालाई अहिले पनि आक्षेप लगाउन, यसो गरेन उसो गरेन भन्न ठिक्क देखिएको छ। रवि लामिछाने हिजो गृहमन्त्री रहँदा उनले मलेसियाका गृहमन्त्री समेतसँग छलफल गरेको कुरा सर्वविदितै छ, तर त्यो देखिँदैन। अहिले रमेश लेखक जो संसदमा कुर्ली कुर्ली रवि लामिछानेको विरुद्धमा उठेका थिए, उनी गृहमन्त्री भएको एक वर्ष हुँदासम्म जीबी राई पक्राउ बारेमा 1% प्रगति भएको छैन। रवि लामिछाने दाईले भने जस्तै खाली कागजको टुक्रा लिएर परमार्थ देखाइदिउँ, परमार्थ देखाइदिउँ भन्ने गगन थापा पनि अहिले मौन छन्, चुप छन्। पत्रकारको प्रश्नमा अदालतमा गएको मुद्दामा केही बोल्दिन भनिरहन्छन्। जीबी राईको बारेमा कसैले चुइक्क बोल्न चाहेको छैन, किनभने त्यहाँ आफ्ना पनि छन्, तिनीहरू पनि फस्न सक्छन् भन्ने डर त्रास भएको हुन सक्छ, यस्तो बताइएको छ। पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको सानो पाइला सहकारी प्रकरणमा लामिछानेलाई मुद्दा दायर हुँदा जीबी राई भने फरार सूचीमा राखिएका छन्। नेपाल प्रहरीले उनलाई डिफ्युजन नोटिस जारी गरेको विवरण आएको थियो। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले भन्यो, प्रहरीले आफ्नो हिसाबले खोजी कार्य जारी राखेको छ। प्रहरीको भन्नु नै यही हो। हुन त गृह मन्त्रालयबाट नै त्यस्तै अर्डर छ, यसरी नै झुलाइराख, यस्तै भनिराख, यसरी नै 2-4 वर्ष कटाएपछि त जनताले भुलिहाल्छन्, आफ्नो लयमा फर्किहाल्छन्, अनि त पैसा पनि पच्यो, जीबी पनि पच्यो, रवि पनि पच्यो। यो छ काण्ड। राजसभा सभापतिले पनि मेरो संलग्नता छैन भनेर मात्र अपिल जारी गर्ने काम भयो भनेर उल्टो आरोप लगाएको छ। मुख्य योजनाकार जीबी हुन् भन्ने सबैलाई थाहा छ, तर उनलाई पक्रन कुनै तदारुकता देखाएको छैन। यदि सरकारले चाह्यो भने पानी मुनि गएर पनि ल्याउन सक्ने सम्भावना हुन्छ। सरकार त्यति बलियो चिज हो। नेपाल देशको सरकार, सार्वभौम सत्ता सम्पन्न सरकारले जुनसुकै ठाउँमा भएका जीवी राईलाई पक्रिएर ल्याउन चाहेको खण्डमा ल्याउन सक्ने सम्भावना प्रबल छ, तर ल्याउन चाहँदैन। सहकारी र खुफिया निकायहरूको अधिकारीका जानकारी अनुसार उनी मलेसियामा छन् भन्ने भनाइरहेको छ। गृह प्रशासनको गोप्य अनुसन्धानमा रहेको विषय गृहमन्त्री हुँदा लामिछानेले सार्वजनिक गरेको कारणले पक्राउ गर्न मुस्किल परेको भनिएको छ। यहाँ अब बहाना जताबाट जोड्यो जहाँबाट जोड्यो रविमा ल्याएर टुङ्ग्याउने हो। उच्च स्रोतले भन्यो त्यो नगरेको भए पनि विभिन्न उपाय लगाएर ल्याउन सकिन्थ्यो भनिएको छ। नेपालमा मलेसियासँग प्रत्यक्ष सन्धि नहुँदा कानुनी जटिलताहरू छन्। उसले पनि अझै गिरफ्तारमा आउन नसक्नुको प्रमुख कारण बनेको जानकारी आएको छ। अब यहाँनिर के छ भने रवि लामिछानेलाई नै यहाँ आक्षेप लगाइएको छ। पक्राउ गर्ने सरकारले हो, पक्राउ सरकारले गर्न सकेको छैन। अब के भन्छन् भने रवि लामिछाने गृहमन्त्री रहँदा जीवी राईलाई मैले पक्राउ गर्नलाई मलेसियामा भएको गृहमन्त्री, मलेसियाको गृहमन्त्रीसँग पनि छलफल गरे भनेको कुरालाई लिएर रवि लामिछानेले कुरा बाहिर ल्याउनाले पक्राउ गर्न सकिएन भनेको छ। सरकार हो, कुनै खेलौना होइन। सरकारले चाह्यो भने जसरी पनि पक्राउ गर्न सक्छ, तर यहाँ चाहँदैन। सकेसम्म रवि पचाउ, जीवी पचाउ, पैसा पचाउ। पैसा आफ्नै कार्यकर्ताले खाएको छ, नेताले खाएको छ। यहाँ 65 करोडको कुरा छैन, 60 अर्ब रुपियाँ अपचलन भएको छ विभिन्न माध्यमबाट। त्यसमा 99.9% कुनै न कुनै पार्टीको नेता छन्। जीवी राई पनि काङ्ग्रेसका नेता हुन्, यो धेरैलाई थाहा छैन होला। जीवी राई काङ्ग्रेसका नेता हुन्। उनले काङ्ग्रेसले किन ल्याओस्, किन बचाओस्? अब जीवीलाई फसाउन काङ्ग्रेस, रविलाई फसाउन काङ्ग्रेसले लागि परेको थियो, किनभने जीवी बचाए फन्ड आउन सक्छ, पैसा आउन सक्छ, आफ्ना कार्यकर्ता त्यहाँ मुछिएका हजारौं कार्यकर्ता जोगिन सक्छन्। त्यस कारणले पनि काङ्ग्रेसले यस्तो गरेको हुन सक्ने सम्भावना छ। त्यस कारणले सचेत बनौँ, अझै पनि समय छ, सचेत बनौँ। को कसरी कुन पृष्ठभूमिबाट कहाँबाट आएको, कस्तो गरेको छ भन्ने बुझ्न अतिकनी पनि ढिला नगरौँ। धन्यवाद, नमस्कार।